हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु साथीहरू। हेरेर साथ दिनुहोला। आज चाहिँ तपाईहरुलाई फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहोला। विशेष गरेर आज चाहिँ म तपाईको युरोपको क्रोएसियाबाट चाहिँ भिडियो बनाउने क्रममा छु र सधैँ पनि तपाईहरुमा चाहिँ भिडियो बनाउने क्रममा थिएँ, तर आज चाहिँ विशेष प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। अहिले चाहिँ म देख्न सक्नुहुन्छ यो चाहिँ सिटी सेन्टरतिर भिडियो बनाउने क्रममा छु। र गाइस, यो चाहिँ क्रोएसियाको तपाईको जाग्रेब सिटीदेखि यो घोडे पार्क हो, जहाँको वातावरण देख्न सक्नुहुन्छ, जहाँको जनसङ्ख्या र जहाँको ठाउँहरू घुम्नेको यस्तो रमाइलो छ कि तपाईको। हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला है पक्कै पनि। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ म धेरै दिनपछि चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ म उपस्थित भएको छु साथीहरू। पक्कै पनि मेरो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ। र म चाहिँ आज तपाईँहरूमा चाहिँ अलिकति लङ टाइम भनौँ न, अलिक धेरै दिनपछि तपाईँहरूमा चाहिँ आज भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू पनि ल्याएर उपस्थित हुने गर्दथेँ। र आज भोलि लगभग 3-4 दिन भयो लगभग मैले चाहिँ भिडियो बनाउन अलिकति समयको कारणले गर्दा चाहिँ मैले बनाउन पाएको थिइनँ। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले एक फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। पक्कै पनि हेरेर साथ दिनुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि मेरो भिडियो मनपर्छ भने हजुरहरूलाई मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। आज चाहिँ तपाईँहरूमा फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु है। ढिलो नगरिकन तपाईँहरूमा चाहिँ म आजको मेन पोइन्ट र आजको मेन भिडियोतर्फ लाँदैछु। त्यो भन्नुभन्दा पहिले तपाईँहरूमा चाहिँ म आज हाल कहाँ छु, के गर्दैछु, कसो गर्दैछु भन्ने बारेमा थोरै बताउन चाहन्छु। मैले अहिले हाल भनेको तपाईँको क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियाकै बारेमा चाहिँ भिडियो बनाएर उपस्थित हुने गर्दछु। आज पनि तपाईँहरूमा चाहिँ क्रोएसियाकै बारेमा चाहिँ भिडियो बनाएर उपस्थित भएको छु साथीहरू। र क्रोएसियाको बारेमा भन्ने हो भने चाहिँ एउटा क्रोएसिया चाहिँ स्मल कन्ट्री हो र स्मल कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै भनौँ कमी नै छ। र सँगसँगै यहाँको हावापानी चाहिँ एकदमै भनौँ चाहिँ नेचुरल्ली एकदमै राम्रो छ भन्नुपर्छ। हाम्रो नेपालको जस्तै लगभग 60-70% चाहिँ हाम्रो नेपालको हावापानीसँग पनि मिल्न जान्छ साथीहरू। र म अहिले चाहिँ क्रोएसियाको जाग्रेब सिटी सेन्टर जस्तै हाम्रो काठमाडौँ भने नेपालको काठमाडौँ भने जस्तै चाहिँ क्रोएसियाको जाग्रेब सिटीदेखि चाहिँ तपाईँको लगभग 25-30 किलोमिटर टाढाको एउटा भिलेज साइडमा चाहिँ तपाईँहरू माझ चाहिँ भिडियो बनाउने क्रममा आएको छु। र तपाईँहरूमा चाहिँ अब म क्रोएसियाको बारेमा थोरै मैले तपाईँहरूलाई वर्णन अथवा तपाईँहरूलाई मैले भनिसकेँ। क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको अहिले चाहिँ भनौँ न चर्चामा आएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एकदमै काम गर्नको लागि अथवा घुम्नको लागि होइन चाहिँ जब गर्नको लागि चाहिँ क्रोएसियाहरू आउने गर्दछन्। र क्रोएसिया चाहिँ एउटा युरोपको स्थान माध्यम बनाएर यहाँबाट विभिन्न ठाउँहरू पनि छिर्ने गर्दछन्, जस्तै पोर्चुगल, फ्रान्स, जर्मन होइन, स्विजरल्यान्ड, इङ्ल्यान्ड, नर्वे यस्ता विभिन्न कन्ट्रीहरू चाहिँ युरोपको चाहिँ तपाईँको क्रोएसिया आएर चाहिँ कतिपय हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यताबाट चाहिँ जाने गर्दछन्। र विशेष गरेर एउटा यो चाहिँ भनौँ एउटा मूल बाटो पनि एउटा स्थान पनि रहेको छ। यहाँबाट चाहिँ विभिन्न युरोपका विभिन्न देशहरू पनि जाने गर्दछन् हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र यहाँबाट प्रायः जसो जान पनि पाउँछ, किनकि यहाँको एउटा टिआरसी कार्ड अथवा यहाँको टेम्परेरी कार्ड 1 इयर्सको पाइसकेपछि तपाईँको युरोपको विभिन्न देशहरू जस्तै युरोपको 27-28वटा देश चाहिँ तपाईँ चाहिँ भ्रमण गर्न सक्नुहुन्छ यहाँको टिआरसी कार्डले। यहाँको फाइदा चाहिँ यस्तो छ है। र आज ढिला नगरिकन तपाईँहरूमा आज म यो विशेष भिडियोको मूल पोइन्ट अथवा मूल उद्देश्य एउटा आजको भिडियोको मूल पोइन्टतर्फ म तपाईँहरूलाई लान चाहन्छु। आजको मेन पोइन्ट रहेको छ तपाईँहरूमा, यदि तपाईँ चाहिँ नेपालबाट चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा तपाईँ क्रोएसिया आउने चाहनामा हुनुहुन्छ र क्रोएसिया आउने सोचाइमा हुनुहुन्छ अथवा तपाईँले चाहिँ क्रोएसिया कन्ट्रीको लागि, युरोपको क्रोएसिया कन्ट्रीको लागि चाहिँ तपाईँले चाहिँ भिजा एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ फरक तरिकाको आज भिडियो हुन सक्छ। किनकि तपाईँहरूले चाहिँ विशेष गरेर तपाईँहरूको लागि चाहिँ आज मैले यस भिडियो अन्तर्गत क्रोएसिया रहेर चाहिँ केही सल्लाह सुझाव दिन गइरहेको छु। यदि तपाईँलाई यस्तै भिडियो या यो भिडियो मनपर्छ भने चाहिँ हेरेर साथ दिनुहोला। यदि तपाईँको मनमा जिज्ञासा भनौँ न, जिज्ञासा क्रोएसियाको बारेमा जिज्ञासा छ भने चाहिँ पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहोला है त। क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ क्रोएसियामा चाहिँ हैन कति वर्षसम्मको उमेरको हकमा चाहिँ क्रोएसियामा आएर चाहिँ काम गर्न सकिन्छ र सँगसँगै क्रोएसियामा चाहिँ मेडिकल कस्तो कस्तो हुन्छ र सँगसँगै क्रोएसियाको कमाइ कति छ त, गभर्मेन्टको अनुसार नियम अनुसार चाहिँ क्रोएसियामा चाहिँ कति सेलरी हुन्छ त हैन, र सँगसँगै क्रोएसिया आउँदा के के कुराहरूमा चाहिँ ध्यान दिएर आउनुपर्छ हैन, र सँगसँगै चाहिँ यदि तपाईँले चाहिँ यस्ता कुराहरूमा ध्यान दिएर आउनु भएन भने धेरैभन्दा धेरै चाहिँ क्रोएसियामा आएर चाहिँ दुःख पाउनुहुन्छ हैन। यो सबै कुराहरू चाहिँ विविध कुराहरू चाहिँ तपाईँहरूलाई क्रोएसियाकै बारेमा तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूले तपाईँलाई केही सल्लाह सुझाव दिन सक्छ। र यदि यो कुरा तपाईँले सुन्नु भएन, बुझ्नु भएन भने पक्कै पनि तपाईँले दुःख पाउन सक्नु पनि हुन्छ है साथीहरू। त्यही भएर म आज तपाईँहरूलाई मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ क्रोएसियाको बारेमा विविध कुराहरू चाहिँ तपाईँहरूमै यस भिडियो अन्तर्गत रहेर चाहिँ बताउन गइरहेको छु। र क्रोएसिया तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको डकुमेन्टहरू सबै कुराहरू चाहिँ तपाईँले मिलाएर चाहिँ पक्कै पनि क्रोएसिया आउनुहुन्छ, आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ होला। र क्रोएसिया आउनु भन्दा अघि चाहिँ तपाईँको डकुमेन्टहरू एप्लाई गर्नुभन्दा अघि चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको एजको कुरा हुने हुन्छ। एजको तपाईँको जिज्ञासा हुनसक्छ, तपाईँ उमेर कति वर्षसम्मको चाहिँ तपाईँ क्रोएसिया जान सकिन्छ भन्ने जिज्ञासा हुनसक्छ। म सबैभन्दा सुरुमा यो कुराबाट चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो सुरुवात गर्न चाहन्छु। यदि तपाईँ आउँदै हुनुहुन्छ भने क्रोएसिया नेपालबाट लगभग यहाँको गभर्मेन्टले चाहिँ तपाईँको 18-19 वर्षदेखि लिएर 40-50 वर्षसम्म चाहिँ भिजा लगाइदिइराखेका छन् है क्रोएसियाको लागि। हामी नेपाली दाजुभाइ दिदी दाजुभाइहरूको लागि चाहिँ है, विशेष गरेर चाहिँ दाजुभाइहरूको लागि चाहिँ 18देखि 50 वर्षसम्म चाहिँ मजाले भिसा दिइराखेको पनि छन् र भिसा दिएर चाहिँ नेपाली दाजुभाइहरू चाहिँ आइराख्नु भएको छ है भन्न चाहन्छु उमेरको हदमा। र मेडिकल भनेको चाहिँ विभिन्न तपाईँले नेपालमा पनि गरेर आउनुहुन्छ होला र यहाँ क्रोएसिया आइसकेपछि पनि तपाईँले मेडिकल चाहिँ एकचोटि गर्नै पर्ने हुन्छ है। मेडिकल गर्नको लागि चाहिँ तपाईँले सामान्यतया यहाँ चाहिँ तपाईँको मेडिकल गर्दा के के चेक हुनसक्छ भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। मेडिकलमा चाहिँ तपाईँको सामान्यतया यहाँ तपाईँको आँखा होइन, तपाईँको आँखा चेक हुनसक्छ, तपाईँको कान चेक हुन्छ, आँखा चेक हुन्छ, सँगसँगै तपाईँको एक्सरे हातको बुढीहरूको चेक हुनसक्छ, तपाईँको पिसाब चेक हुन्छ होइन, र तपाईँको भनौँ न ब्लड चेक हुन्छ र तपाईँलाई विभिन्न ठुल्ठुलो खतरनाक रोगहरू लागेको छ भने चाहिँ तपाईँलाई चाहिँ फेल पनि गराउन सक्छ है। क्रोएसियामा चाहिँ फेल पनि गराउन सक्छ, मेडिकलमा चाहिँ मजाले चेक हुन्छ र सँगसँगै यहाँ चाहिँ भनौँ न मेडिकल चेक पास भइसकेपछि चाहिँ विभिन्न कामहरू चाहिँ क्रोएसियामा चाहिँ तपाईँको एजेन्ट वा कम्पनीले चाहिँ गराउने गर्दछ है। र सँगसँगै तपाईँ एप्लाई गरेर आउनुभन्दा पहिले तपाईँले धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यस भिडियो अन्तर्गत म भन्न चाहन्छु, यदि तपाईँ आउँदै हुनुहुन्छ भने, क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँले राम्रो मेन पावरको एउटा भनौँ न मेन पावरको भनौँ कुराहरू सुन्नुपर्ने हुन्छ। र मेन पावरको भनौँ न, मेन पावरलाई चाहिँ तपाईँले चाहिँ विशेष गरेर चाहिँ अलिकति राम्रो निहालेर मेन पावरबाट पेस्नुपर्ने हुन्छ, किनकि अहिले चाहिँ धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्रोएसियामा चाहिँ भनौँ न कामहरू नपाएर होइन, मेन पावरलेबाट उताबाट क्रोएसिया, नेपालबाट क्रोएसिया पठाइसकेपछि चाहिँ यहाँ आएर चाहिँ कामहरू नपाएको अथवा एजेन्टहरू नभेटेको होइन, सँगसँगै यहाँ कुन कम्पनीमा पठाएको त्यो पनि थाहा नभएको होइन, विभिन्न कारणले चाहिँ यहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख पाइराख्नु भएको छ होइन। कतिपय ठाउँहरूमा चाहिँ होस्टेलमा लगेर राखिदिएका छन् र कतिपय कामहरू लगाइदिएको छैनन्। यस्ता विविध यस्ता धेरै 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 कुराहरू चाहिँ यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यहाँ चाहिँ क्रोएसियामा चाहिँ यस्ता घटनाहरू चाहिँ एकदमै घटिरहेछ हिजो आज, किनकि हिजो आज चाहिँ धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ आइराख्नु भएको छ यहाँ क्रोएसिया चाहिँ होइन। तर अहिले सिजन पनि लगभग लगभग चाहिँ सकिन लाग्यो, यतिखेर कामको पनि एकदमै भनौँ चापाचाप छ। अब केही महिनापछि चाहिँ लगभग काम सिजनल कामहरू पनि विशेष गरेर चाहिँ अलिकति बन्द नै हुन्छ भन्नुपर्छ। र तपाईँ चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ राम्ररी बुझेर आउनुहोला, किनकि ठिक्क इन्भेस्ट गरेर आउनुहोला। तपाईँले सोचेर भने जस्तो अलिकति फरक हुनसक्छ, किनकि यहाँ तपाईँले 10, 12, 15 लाख तिरेर आउनुभयो भने त्यो अनुसारको इन्भेस्ट अनुसारको चाहिँ कमाइ नहुन सक्छ। यहाँको गभर्मेन्ट नियम अनुसार चाहिँ तपाईँको बेसिक सेलरी भनेको 840 युरो, अर्थात् लगभग नेपाली हिसाब गर्ने हो भने एक लाख बिस पच्चिस तिस हजार, लगभग एक लाख तिस हजारसम्मको चाहिँ हुन्छ। तर पनि त्यत्रो कमाइ कतिपय ठाउँहरूमा हुँदैन, किनकि बेसिक सिस्टमले दिँदैन। यहाँ चाहिँ घन्टा सिस्टमले चलिरहेको हुन्छ कतिपय कम्पनीहरू, कतिपय ठाउँहरू। र त्यही कारणले गर्दा चाहिँ तपाईँहरूको 1 लाख पनि पुग्नु कहिले कतिपय साथीहरूले मुस्किल मुस्किल हुन्छ। कतिपय साथीहरूले 2 लाखसम्म कमाउला, पुरानो साथीहरूले, कतिपयले 1.5 लाख, कतिपयले 80-90 हजार होइन, 1 लाख समेत पनि पुग्न मुस्किल मुस्किल हुने गर्दछन् यो अफ सिजनको बेलामा। र सँगसँगै तपाईँको भनौँ न अलिकति कामहरू नपाएको बेलामा, अलिकति कम घन्टाहरू चलेको बेलामा चाहिँ अलिकति पैसा कमाउनु चाहिँ अलिकति भनौँ न पैसा बचाउनु चाहिँ अलिक मुस्किलै हुन्छ। त्यही भएर त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गरेर आउन सक्नुहुन्छ होइन। र सोचे जस्तो अलिकति नहुन सक्छ है, सोचे जस्तो नहुन सक्छ, किनकि तपाईँले धेरै ठुलो सोच बनाएर आउनुभयो भने चाहिँ यहाँ चाहिँ त्यतिको कमाइ नहुन सक्छ होइन, यहाँ लगभग हुँदैन पनि होइन। र तपाईँले चाहिँ एकदमै सोचेर इन्भेस्ट गर्नुहोला। सँगसँगै तपाईँ आउँदा चाहिँ विशेष गरेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ क्रोएसिया विशेष गरेर सिजनको टाइममा आउँदा चाहिँ अलिकति बेटर हुन्छ, राम्रो हुन्छ, किनकि सिजन भनेको चाहिँ तपाईँको लगभग यो मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर यस्ता महिनाहरू होइन, यो यति 6 महिनामा भित्रमा आइपुग्नु भयो भने चाहिँ तपाईँको अलिकति भनौँ चाहिँ तपाईँले कामहरू अलिकति लगाइदिन सक्छ छिटोभन्दा छिटो। र कतिपय भनौँ न अलिकति कामहरू पनि प्रशस्त मात्रामा पाइन्छ सिजनको बेलामा चाहिँ। र विशेष गरेर चाहिँ यहाँ चाहिँ अफ सिजन होइन, अफ सिजन यो एउटा जाडो मौसम भनौँ न, हिउँ पर्ने सिजनमा चाहिँ प्रायः जसो यहाँ एकदमै हिउँ पर्ने हुन्छ। त्यो हिउँ पर्ने सिजनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको भनौँ एग्रिकल्चरदेखि लिएर होटल लाइनदेखि लिएर होइन कतिपय कामहरू चाहिँ यहाँ चाहिँ बन्द हुने गर्दछन्। त्यही भएर तपाईँ चाहिँ त्यही आउँदै हुनुहुन्छ भने चाहिँ सिजनको टाइममा आउनुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। र अफ सिजनमा चाहिँ काम पाउनुको लागि, काम गराउनको लागि अलिकति यस क्रोएसियामा पनि विभिन्न कम्पनी वा भनौँ एग्रिकल्चर ठाउँहरूमा चाहिँ अलिकति कमै मात्रामा चाहिँ कामहरू चाहिँ दिन अलिकति मुस्किल मुस्किलै हुन्छ है। यो जाडो मौसममा, अलिकति यो हिउँ परेको मौसममा चाहिँ, यो मौसममा चाहिँ भन्नुपर्छ। तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने एकदमै अहिले चाहिँ अहिलेको समयमा चाहिँ युरोप भनेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै जाने बुझेर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, किनकि अहिले तपाईँको भिजा त दिइराखेको छ, धेरैभन्दा धेरै भिजा चाहिँ तपाईँको एप्रुभ गरिरहेछ भनौँ न दिइरहेछ क्रोएसियाबाट। तर पनि क्रोएसिया आउनु मात्रै ठुलो कुरा होइन, यहाँ आएर चाहिँ काम गरेर बस्नु पनि सक्ने एउटा खुबी अथवा एउटा तपाईँको भनौँ न मन चाहिँ हुनुपर्ने हुन्छ। विशेष गरेर क्रोएसियामा चाहिँ त्यही भन्नु, यदि तपाईँले जुन काम भन्यो त्यही कामहरू प्रायः जसो नहुन पनि सक्छ, किनकि यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रायः जसो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अरू देशका मान्छेहरूलाई पनि होइन, काम गर्नु आउनेहरूलाई चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ एजेन्टले सप्लाई अथवा एजेन्टको थ्रुबाट चाहिँ प्रायः धेरै आउने भएको कारणले गर्दा चाहिँ तपाईँले जे पनि काम गर्नु सक्छु भन्ने एउटा हिम्मतले चाहिँ आउनु सक्नुपर्ने हुन्छ, किनकि तपाईँले फिक्स कामहरू चाहिँ प्रायः जसोमा मात्रै पाउने गर्दछन्, प्रायः जसो साथीहरूले मात्रै पाउने गर्दछन्। र प्रायः जसो साथीहरूले चाहिँ खासै धेरैभन्दा धेरै साथीहरूले चाहिँ फिक्स्ड कामहरू चाहिँ पाइराखेको छैनन्, किनकि तपाईँ यदि कुकमा आउँदै हुनुहुन्छ भने त्यो कुकै पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँ बिल्डिङ कन्स्ट्रक्सनमा पनि पाउन सक्नुहुन्छ, भनौँ तपाईँ एग्रिकल्चरमा पनि पर्न सक्छ, यस्ता विभिन्न कुराहरूमा पनि पर्न सक्नुहुन्छ है कामहरू। त्यही भएर चाहिँ तपाईँले चाहिँ जुनै पनि काम गर्न सक्छु भन्ने खालके हिम्मत र आँट बोकेर आउनुभयो भने चाहिँ तपाईँले क्रोएसियामा पनि केही गर्न सक्नुहुन्छ, केही कमाउन सक्नुहुन्छ भन्न चाहन्छु। यदि तपाईँले नै भनेको कामहरू नै गर्छु, यही गर्छु भनेर आउनुभयो भने नहुन पनि सक्छ है। र विशेष गरेर चाहिँ सिप, यदि तपाईँसँग सिप छ भने चाहिँ एकदमै बेटर अथवा एकदमै राम्रो हुन्छ। यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ यस्ता यस्ता सिपहरू सिकेर आउनुहोस्। यदि तपाईँ ट्याक्सी, बस, ट्रक चलाउनुहुन्छ भने तपाईँले लाइसेन्स झिकेर आउनुहोस् र सँगसँगै यहाँ चाहिँ तपाईँले मजाले कुदाउन सक्नुहुन्छ है। यहाँ चाहिँ एकदमै बस, ट्रक ड्राइभरहरूको पनि कमाइ चाहिँ एकदमै राम्रै छ। यदि तपाईँले पनि लाइसेन्स झिकेर आएर पर्फेक्ट भएर कुदाउनु सक्नुहुन्छ भने, नेपालमा कुदाइराख्नु भएको छ भने यता आएर पनि कुदाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँ बिल्डिङ कन्स्ट्रक्सनको विभिन्न होइन कामहरू जान्नुहुन्छ भने त्यो बिल्डिङ कन्स्ट्रक्सनमा पनि तपाईँले काम गरेर आमदाम गर्न सक्नुहुन्छ। र होटल लाइनमा विभिन्न तपाईँले चाहिँ होटल लाइनको तपाईँले सुसी बनाउने, टे होइन, कफी अनि लेमन टी, आइस होइन, विभिन्न तपाईँले चाहिँ बनाउन सक्ने तपाईँसँग चाहिँ खुबी अथवा तपाईँले बनाउने सिकेर तपाईँ चाहिँ सिकेर आउनुभयो भने पनि तपाईँको कमाइ यहाँ ठिकै हुन्छ है। र तपाईँ यदि बाइक चलाउनु सक्नुहुन्छ अथवा तपाईँ साइकल चलाउनु सक्नुहुन्छ भने चाहिँ यहाँ विशेष गरेर पठाउ होइन, पठाउ अथवा फुड डेलिभरी यस्ता यस्ता कामहरू पनि विशेष गरेर पाइन्छ। यस्ता कामहरूमा पनि विशेष गरेर चाहिँ सिजनको बेलामा राम्रै कमाइ हुन्छ। यस्ता कामहरू पनि सिकेर आउँदा बेटर हुन्छ साथीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है? तपाईँलाई मन पर्यो भने पक्कै पनि मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि तपाईँले होइन तपाईँको मनमा लागेको जिज्ञासा, तपाईँको मनले चाहिँ यस्तो यस्तो भन्ने एउटा हुन्छ नि, तपाईँले आउनै चाहनुहुन्छ भने तपाईँको मनमा जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासा पनि मेरो युट्युब च्यानल अथवा मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई पक्कै पनि मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु, वास्तविक कुराहरू। र तपाईँले यदि त्यो कमेन्ट बक्समा तपाईँले जिज्ञासा तपाईँको चाहिँ लेखेर पठाउनु भयो भने पक्कै पनि म तपाईँलाई रिप्लाई गर्नेछु साथीहरू। भन्दै आजको भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु नभुलिदिनु होला है। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। Bye bye.